साथीहरू, अहिले चाहिँ बेलुका चाहिँ म चाहिँ कहाँ आएको छु भन्नुहुन्छ भने चाहिँ यता दाइसो आएको छु। जापानमा चाहिँ यो दाइसो भन्छ होइन। यहाँनिर चाहिँ हरेक यो के भन्छ हाम्रो किचनको सामानहरूबाट लिएर होइन, त्यस्तै त्यस्तैहरू पाउँछ। तपाईँहरूलाई म आज भिजिट गराउँछु, हेर्दै गर्नु है त। यो चाहिँ दाइसो भन्छ। अब म चाहिँ छिरिसकिसकेँ होइन, के के पाउँछ त हेर्दैमा है त। यो चाहिँ ओसियारै गर्ने ठाउँ, पैसा पे गर्ने ठाउँ। अनि चट्ट लाएर के हेर्नुहुन्छ भने चाहिँ यतातिर चाहिँ छाताहरू रहेछ। अनि के छ भन्दाखेरि यता चाहिँ फुलहरू रहेछ, फ्लावरहरू। खै यो चाहिँ फ्लावरहरू रहेछ। अनि यस्तो यस्तो यो चाहिँ प्रायः चाहिँ किचनमा हुने चाहिने सामानहरू हुन्छ, पाउँछ है। यहाँनिर चाहिँ एकदम सस्तो हुन्छ क्या, ह्याकुएन पनि भनेर चिन्छ, भनेर पनि चिनिन्छ। यता चाहिँ फ्लावरहरू रहेछ, बब्बाल छ है त। अनि यतातिर देख्न सक्नुहुन्छ, यतातिर चाहिँ फोनको कभरहरू रहेछ। सस्तो सस्तो हुन्छ क्या यहाँनिर चाहिँ, त्यस्तो धेरै महँगो पनि हुँदैन, 200 300 ह्याकुएन भनेर पनि चिन्छ के। देख्न सक्नुहुन्छ यतातिर चाहिँ चस्माहरू रहेछ। चस्मा कति पर्छ भन्दा यसलाई जम्मा कति 200 मात्रै यो चस्मालाई। अनि म नि एउटा चस्मा चाहिँ चाहिएको थियो। चस्माहरू चाहिँ एकदम सस्तो छ है, धेरै महँगो त्यस्तो हुँदैन, 200 300 जस्तो मात्रै पर्छ क्या। यो चाहिँ कति रहेछ? 200 रहेछ। 200 रहेछ यो चाहिँ।
त्यस्तै पठाउन न त्यहाँ भाइलाई सुहा छ भने।
यतातिर चाहिँ यस्तो छ है त। यो चाहिँ हाको भन्छ। माया नमान्नु धैर्य सँगै तिमी पर्खी। यहाँ चाहिँ लुगा झुन्डाउनेहरू रहेछ, हाँगको कि के भन्छ, हाँगको भन्छ है। अनि यतातिर देख्न सक्नुहुन्छ, यतातिर सबै साबुनहरू छ होइन, साबुनहरू सरफहरू छ। यतातिर चाहिँ किचनमा युज हुने यिनीहरू सबै। यो चाहिँ भाँडा माझ्ने साबुन होइन, ठुलो छ, सबै पाइन्छ यहाँनिर चाहिँ। पैसा गाइज, पैसा चाहिँ हुनु पर्यो, एकदम सस्तो सस्तो पाउँछ सामानहरू होइन दाजु?
हजुर दाजु।
हामी चाहिँ यहाँ ग्लोभ्सहरू छ होइन, ग्लोभ्सहरू पनि एकदम सस्तो प्राइस देख्न सक्नुहुन्छ। जम्मा यसलाई 200, निह्याकु एन 200 प्राइस चाहिँ। प्राइस चाहिँ सस्तै हुन्छ क्या यहाँनिर। सबैजना जापानमा चाहिँ हुनुभएको हामी जस्तो होइन, गाईको जिनहरू अनि जापानिजहरू सबैले यहाँ यस्तैबाट किन्ने हो क्या, यस्तो यस्तो सामानहरू चाहिँ। यहाँनिर चाहिँ बेबीहरू चाहिँ डलहरू। ला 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 ला। यहाँ चाहिँ प्लेटहरू रहेछ, राम्रो राम्रो चिटिक्क चिटिक्कको देख्न सक्नुहुन्छ। यहाँनिर जम्मा 200 200 मात्रै। यहाँ पनि 200, सबै 200को रहेछ क्या। यता यो साइड छकोहरू चाहिँ सबै 200को रहेछ है।
राम्रो हुन्छ। यस्तैहरू युज गर्ने हो हामीले चाहिँ है। यतातिर चाहिँ नोटबुकहरू रहेछ होइन। ला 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 देख्न सक्नुहुन्छ साथीहरू, दाइसोको मेरो चाहिँ फर्स्ट भ्लग। यस्तो हामीले पनि लगेको थियौँ ग्लास, राम्रो हुन्छ जस। यस्तैहरू युज गर्ने हो हामीले चाहिँ रुममा चाहिँ। उता चाहिँ सिसाको ग्लासहरू छ है। जम्मा गोह्याकुएन, यो चाहिँ 500, यो पनि 500, चिटिक्क चिटिक्कको पाउँछ होइन। यतातिर चाहिँ चपस्टिकहरू छ, चपस्टिकहरू पाउँछ। यहीँ लेखेको हुन्छ क्या, जस्तै 31 31मा चाहिँ के के पाउँछ भन्दाखेरि अफिस एन्ड स्टोर सप्लिस भनेर यहाँ देखाएको छ। यस्तोमा देखाउँछ क्या, यहाँ 30, अब 29मा के के छ यसरी देखाउँछ, 28मा के के छ, टेबल वेयर भनेर देखाएको छ। यसरी चाहिँ हामीले खोज्ने हो खास चाहिँ, त्यो आफ्नो आफ्नो ठाउँमा राखेको हुन्छ होइन। अब हामी चाहिँ एकछिन यहाँ के के किन्छौँ अनि फर्किन्छौँ साथीहरू। भिडियो हेर्दै गर्नु होला, जे जस्तो भए पनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। ला ला ला, के छ हिरो? हाम्रो हिरोलाई पनि भ्लगमा निकालिदिउँ न।
हेलो गाइज, सबैले फलो
हेलो
सब्सक्राइब गरिदिनु होला हाम्रो पारवाङजीको भ्लग्सलाई।
यस भ्लगलाई। ल अप्रिल सरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि पछि गर्नु होला, म पनि पछि गर्नु।
उहाँ पनि अब आइफोन 18 किन्नेवाला हुनुहुन्छ, चाँडै किन्नु हुँदैछ। अब ठिक छ, हामी चाहिँ भिजिट गर्नु आएको होइन त अप्रिल सर? ल ठिक छ। ए
म त आज ढाँटेर यता आइरहेको छु क्या साथीहरूलाई।
ए यहाँ भ्लगमा। ल ठिक छ, के किनिदिन्छौ त तिम्रो गर्लफ्रेन्डलाई? तिम्रो गर्लफ्रेन्डलाई त यहाँ आऊ त।
गर्लफ्रेन्ड त छैन, त्यही पनि अब कोही पर्न चाहन्छ भने म परिपक्व भइसकेको छु।
हो, परिपक्व होइन? यहाँ पर राम्रो राम्रोहरू थियो आऊ त। गर्लफ्रेन्डलाई गिफ्ट यो देऊ अप्रिल।
1000 मात्रै।
यो चाहिँ मलाई राम्रो लागेको क्या। मुनिमा, मुनिमा होइन त नि यो, मुनिमा होइन त नि यो। यो राम्रो छ, यो पनि राम्रो छ, राम्रो लागेको म चाहिँ। यो चाहिँ ब्याग त है गाइस, ब्याग त। ए सुत्नु भएछ यहाँ एउटा मुनिमा त लाग्छ।
यो त के दिनु हो चिक्ने।
ए
ए
टुटुट होला नि भाइ, टुटुट टुटुट फराइदिनु। खानके नै हो हामी होइन, उता हुनुहुन्छ, हामीलाई खासै सुन्दैन हामी भनेकै। तर यस्तो भित्र चाहिँ अलिक हल्ला चाहिँ गर्नु हुँदैन है साथीहरू, सानो चिसाई चिसाई बोल्नुपर्ने हुन्छ, हानासिमास गर्नुपर्ने हुन्छ। यो चाहिँ खेलाउनाहरू हो क्या, केही होइन। लु हामी के लग्नु पर्यो रे दाजु?
यो भनेको चाहिँ डाइसो हो। यहाँ
दाइसोको बारेमा थोरै भनिदेऊ न त नि अप्रिल। ल
डाइसोमा चाहिँ के पाउँछ भनेदेखि तपाईँको घरदेखि सफा गर्नेदेखि लिएर खानपिन पकाउनेसम्म यहाँ चाहिँ पाउँछ। यो चाहिँ तपाईँको यो चाहिँ तपाईँको के भन्छ, यो फर्निचरमा काम गर्ने लाग्ने हो।
ग्लोभ्स।
यो सबै फर्निचरमा काम लाग्ने हो।
सस्तो सस्तो राम्रो सबै पाउँछ भनौँ न होइन है?
यहाँ यो भनेको चाहिँ धेरै जसो 100मा पाउने सामान मात्रै हुन्छ क्या यहाँ बढी।
हो, दाइसो प्लस ह्याक्वेन भनेर चिनिन्छ होइन त अप्रिल सर?
होस् हजुर सर, यहाँ बढीमा 2000 भन्दा माथिको चाहिँ सामान हुँदैन।
ल ठिक छ।
बढी महँगो भनेको 1000देखि ओह्रालो हो यहाँ।
ल ठिक छ। अप्रिल पनि फेरि प्याक गर्दै पठाउने उसको काम हो, तर त्यो चाहिँ
मेरो चाहिँ सबै यो डाइसो सामान चाहिँ म चाहिँ के काम गर्छ भने यो सुपा यो जापानैभरि
डेलिभर हुने अनलाइन
डेलिभर हुने या देश विदेश जाने सामान चाहिँ म चाहिँ प्याक गर्ने काम गर्छु। अब यस्तै छ जापान, रमाइलो छ, सोचेर आउनु होला।
एकचोटि च्यान्टो सोचेर मात्रै आउनु पर्ने हुन्छ तपाईँहरू होइन।
अब के जापान आउनेलाई चाहिँ अलिकति के भन्छ भने फ्यामिलीदेखि अलिक के भन्छ, फ्यामिलीदेखि अलिक फ्यामिलीको चाहिँ अब याद त आउँछ, त्यही पनि त्यसलाई सामना गर्नु चाहिँ पर्छ यहाँ।
हो ल ठिक छ, जस्तै सुकै दुःख भए पनि हामी बाँच्नु
जस्तो सुकै अब यहाँ भनेको यहाँ आएर चाहिँ जस्तो काम पनि गर्छु भन्ने हुनुपर्छ एकमा चाहिँ।
हो,
अब यस्तो टोइलेट सफा गर्दिनँ भन्ने चाहिँ हुँदैन यहाँ।
हुँदैन, जे
जे काम पर्यो अब जापान आएपछि फर्स्टमा कामकै दुःख हुन्छ एकमा, अनि के भन्छ जे काम आयो त्यही गर्नुपर्छ। काम भनेको सानोदेखि गर्नुपर्छ, बिस्तारी बिस्तारी साथीहरू हुन्छ त्यहाँ, चिनजान हुन्छ, बोल्न सक्नुहुन्छ, त्यसपछि चाहिँ राम्रो काम खोज्ने हो आफैले।
ल thank you, थोरै एडभाइस तिमीले दिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद। अब मेरो भ्युवर्सहरूले पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आशा लागेको छ।
धन्यवाद।
अब हामी चाहिँ यहाँ के के किन्छौँ अनि फर्किन्छौँ,
तपाईँहरूले के भन्छ भने यो के भन्छ ताईहरू चाहिँ नल्याउँदा पनि हुन्छ यो पकाउने सामान चाहिँ। अब त्यस्तो अब नेपालमा भन्छ होइन, जापान जाने हो के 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 यो थाल साल के नल्याउँदा हुन्छ।
किनभने यहीँ
यो आएर डाइसो सर्च गर्ने, केही नल्याउँदा हुन्छ।
कोही यत्रो सुनिन्छ त्यहाँ
लुगाहरू पनि अब त्यस्तो त नभनौँ, अलिअलि ल्याउँदा हुन्छ, नत्र भने यता सबै पाउँछ, त्यस्तो डराउनु पर्ने हुँदैन।
सानो सानो ल
त्यो नेपालमा भन्छ त विदेश गएपछि सपिङ गर्नुपर्छ भन्छ, यस्तो सपिङ चाहिँ गर्नु पर्दैन यहाँ आउँदा।
पर्दैन।
सबै
मेनली चाहिँ तपाईँहरूले के ल्याउनु भन्दाखेरि चाहिँ त्यही खानेकुरा अनि अलिअलि कपडाहरू ल्यायो भने सक्यो क्या।
खानेकुरा ल्याउनु, कपडा त्यही दुई जोड तिन जोड ल्याउँदा हुन्छ, बढी ल्याउनु पर्दैन।
अरू किचनमा पाउने सामानहरू चाहिँ अघि पनि साथीले भनिसक्यो, दाइसोमा आउने, दाइसो सर्च गर्ने सबै पाउँछ, जो सस्तो सस्तोहरू पाउँछ। यस्तो चाहिँ 1 2 भनेर यो चाहिँ माथि लेखेको हुन्छ, जस्तै यहाँ
यहाँ सबै लेखा हुन्छ। तपाईँहरूले के भन्छ भने यो डराउनु पर्दैन के हो, विदेश जापान भनेपछि केही नल्याउँदा हुन्छ। त्यो कुकर त त्यस्तो युज त हुँदैन, युज त हुन त हुन्छ, कुकर चाहिँ ल्याउँदा हुन्छ तपाईँहरूले अरूभन्दा पनि।
ल ठिक छ, अप्रिल यति बोलिदिएकोमा धेरै धेरै धन्यवाद। अब हामी चाहिँ एकछिन घुम्छौँ बस्छौँ है। अनि यहाँनिर चाहिँ दाइले हामीले लग्ने सामानहरू चुज गर्नुहुँदैछ, छान्नु हुँदैछ, एराबेमास गर्नुहुँदैछ। अनि हामी चाहिँ यता भिडियो बनाउनुको लागि।
अनि एउटा के भन्छ भने जापान आएर काम नपाउँदासम्म चाहिँ नेपालबाट लिएको पैसा धेरै खर्च नगर्नु होला भन्छु म।
हो सही हो सही हो।
अब काम पाएपछि त अब युज गर्दा हुन्छ, त्यही पनि अब तपाईँहरूको होस्टेल फीमा भर पर्छ, होस्टेल फी कति छ।
ल
अब होस्टेल फी नतिर्दासम्म त अब त्यस्तो खर्च हुँदैन तपाईँहरूको। होस्टेल फी तिर्ने भएपछि चाहिँ तपाईँहरूको पैसा अपुग हुन्छ क्या यहाँ। ठ्याक्कै गएको ए के भन्छ होस्टेल फी पनि तिर्ने हुन्छ, त्यसमाथि पनि तपाईँको गएको फी तिर्ने बेला आइहाल्छ त्यसपछि चाहिँ। त्यही भएर काम नपाउँदासम्म धेरै फजुल खर्च नगर्नु होला भन्छु।
हो केटोले दिन्छ है। ल यति बोलिदिएकोमा उसलाई धेरै धेरै धन्यवाद अप्रिल सरलाई। ठिक छ, अब नेक्स्ट भिडियोतिर भेट हुनुपर्ने हुन्छ हामी पक्कै पनि। सबैजनालाई बाई बाई, अनि सबैजना स्वस्थ रहनु है। भ्लग चाहिँ हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने welcome छ तपाईँहरूलाई, अनि सब्सक्राइब गरिदिनु होला। ल नेक्स्ट भ्लगमा भेट हुनुपर्छ। Bye bye.